जय श्री राम,
जय श्री कृष्ण गण्डकी।
जय कृष्ण राम नदी धाम। कार्य हाम्रो यो चाहिँ भिडियो बनाउँदा पहिले एउटा चाहिँ संस्कृतमा एउटा श्लोक रहेको छ, यस्तो स्मरण मात्र जन्म संसार बन्धनात् भनेको चाहिँ हरिको नाम लिँदाखेरि नै हाम्रा सम्पूर्ण पापहरू पखालिने जन्म जन्मका भन्ने चाहिँ महाभारतमा पनि उल्लेख भएको स्वयं भीष्म प्रभुले चाहिँ भन्नुभएको छ। त्यसैले चाहिँ त्यही नाम गरेका प्रभु आफ्नो चाहिँ निद्रा अवस्थाबाट चाहिँ फर्किएर जागृत अवस्था आउनुहुन्छ। यस अवस्था हामीले चाहिँ यो उहीँको चाहिँ उहाँकै चरण कमलबाट बगेको गण्डकी काली शालिग्राम नदीबाट चाहिँ हामीले स्नान गऱ्यौँ भने हाम्रा चाहिँ सम्पूर्ण मनोकामनाहरू पुरा हुने, हाम्रो मन शान्ति हुने र हाम्रो चाहिँ सद्गतितर्फ चाहिँ हाम्रो मन प्रवेश भएर हाम्रो समाजमा, हाम्रो मनमा, हाम्रो परिवारमा समृद्धि छाउने हामीले आशा गरेका छौँ। यो कालिगण्डकी नदी पनि भनिन्छ शालिग्राम नदीलाई। यस नदीमा चाहिँ स्याङ्जा र पाल्पा जिल्लाको चाहिँ सामरिक दृष्टिकोणले सिमाना जोडिएको छ। यहाँ चाहिँ आकर्षक किसिमका चाहिँ पुल छ, यो नेपालकै नमुना पुल रहेको छ यहाँ। अनि गएर यस दिन अब यहाँ विभिन्न किसिमका चाहिँ मठ मन्दिरहरूको छ। पारी चाहिँ हाम्रो पाल्पा जिल्लामा चाहिँ सुनगुफा मन्दिर, वारी स्याङ्जामा चाहिँ भगवान् श्री राम, पुरुषोत्तम श्री रामको चाहिँ लगायत विभिन्न किसिमका चाहिँ देवी देवताहरूको चाहिँ प्राण प्रतिस्थापन गरेको मन्दिर रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ साधुजनहरूले चाहिँ सिद्ध प्राप्त गरिसक्नु भएको छ यस ठाउँमा तपस्या गरेर। अब यस ठाउँमा चाहिँ हामीले चाहिँ स्नान गर्दाखेरि हाम्रो चाहिँ धार्मिक दृष्टिकोणले महत्त्व एकादशीमा छ। त्यसको साथसाथै आर्थिक हिसाबले पनि यहाँ यस दिनलाई अवसर पारेर राम्रै आर्थिक कारोबार हुने हामीले देखिएको छ। यस दिन चाहिँ हजारौँ भक्तजनहरूका लागि किनमेलका लागि विभिन्न किसिमका परिकारहरू, मिष्ठान्नहरू, लत्ता कपडाहरू, पूजाका सामग्रीहरू बिक्री गरेर चाहिँ विभिन्न किसिमका चाहिँ फुटकर व्यापारीहरूले चाहिँ आफ्नो व्यापार वृद्धि गर्ने हामीलाई लागिरहेको छ। त्यसैले यस दिन चाहिँ यस ठाउँमा आएर स्नान गर्दाखेरि चाहिँ धार्मिक, आर्थिक र राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेकाले तपाईँहरू चाहिँ स्नान गरी पुण्य लाभ कमाउनु हुन होला भन्दै हामी चाहन्छौँ।